नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
चुनावी दौडधुपले नेताहरू जिल्ला जिल्ला जाँदै कहाँ कहाँ र महेश बस्नेतलाई हराउन राजीव खत्रीले सकलान भक्तपुर क्षेत्रमा 2मा कस्तो छ चुनावी सरगर्मी, यसबारेमा जानकारी। काठमाडौँ क्षेत्रमा 3 को निर्वाचन पनि रोचक बन्दै राजुनाथ पाण्डे र कुलमान घिसिङको निकै कडा प्रतिस्पर्धा हुँदै यसबारेमा पनि विशेष अपडेट। रवि र बालेन शाह विरुद्ध मुद्दा हाल्दै यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द, त्यसैगरी भारतले दिने भयो 800 करोड भारतीय रुपिस नेपाललाई सहयोग र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन् र बालेनको घरमा कसले गरेको थियो चोरी। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति कडा कटाक्ष प्रहार गरेका छन्। उनले प्रचण्डसँग अब निर्वाचन रोक्नु वा अन्तिम पटक कोहीसँग एकताको नाटक गर्नु मात्रै विकल्प रहेको बताएका छन्। उनले समयले उपलब्ध गराएका दुर्लभ र नेतृत्वदायी अवसरहरूलाई जवाबदेहिताका साथ सदुपयोग गर्न नसक्दा नेतृत्वले पटक पटक असफलता भोग्नु परेको उल्लेख गरेका छन्।
सांसद र मेयर पद छोडेर संसदीय चुनाव लड्न भगौडा र धोकेबाज प्रेमी जस्तै जनप्रतिनिधि भागे, काङ्ग्रेस सांसद पदम परियारको टिप्पणी। आफैले आदर्श मानेका नेता विरुद्ध बागलुङको चुनावी अभियानमा प्रकाश सपुत। संसदमा प्रधानमन्त्रीको पहिलो सम्बोधन, अब यो अवसर पाउन कठिन होला, आशा पनि छैन। प्रधानमन्त्रीको भनाई, चुनावमा एक थोपा रगत बग्नु हुँदैन, एकजना घाइते हुनु हुँदैन। निर्वाचनलाई निष्पक्ष रूपमा सम्पन्न गराउन प्रहरीको भूमिका निर्णायक हुने प्रधानमन्त्री कार्कीको भनाई। चुनावमा होमिएका मन्त्रीबारे प्रधानमन्त्रीको प्रश्नोक्ति, जेन्जीको प्रेसरमा आए गए। प्रहरीलाई गृहमन्त्रीको निर्देशन, निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गराउने गरी आफ्नो भूमिकालाई प्रभावकारी बनाउनुहोस्। गृहमन्त्रीको भनाई, प्रहरीलाई नियन्त्रण होइन सक्षम बनाउन चाहन्छौँ। प्रहरी जागिर मात्र होइन, विशिष्ट जीवनशैली हो। आइजिपी दानबहादुर कार्कीको भनाई। कार्कीले भने प्रहरी संगठन धुलो टकटकाएर खरानीबाट उठ्दैछ। अन्तर्राष्ट्रिय खबरमा बलुचिस्तानमा पाकिस्तानी सुरक्षा बलद्वारा 92 आतंकवादी मारिए। दक्षिणी टर्कीमा बस दुर्घटना हुँदा 8 जनाको मृत्यु, 26 घाइते। ट्रम्प भन्छन् इरान अमेरिकासँग गम्भीरतापूर्वक वार्ता गर्दैछ। दक्षिणी क्यालिफोर्नियामा आइसिई विरुद्ध प्रदर्शन। राष्ट्रिय लिग फुटबलमा सातदोबाटो र चितलाङको गोलरहित बराबरी। र गोर्खा ट्रेल ब्लेजरमा 30 किलोमिटर दौडमा पुरुषतर्फ युक्रेनका अलेक्सी र महिलातर्फ चीनकी ली प्रथम। काठमाडौँ निर्वाचन प्रहरीमा 6 जना डिग्री होल्डर, प्रत्यक्षतर्फ 30 जिल्लाको 39,98,000 मतपत्र छापिएको निर्वाचन आयोगको भनाई। बागलुङमा 23 उम्मेद्वार, 1,93,000 मतदाता। गगन थापा मुलुकको नेतृत्व गर्न तयार रहेको नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले भने यो चुनावले देश बचाउने कि विदेशी हस्तक्षेप बढाउने फैसला गर्नेछ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई, म खलनायक बनेर इतिहासको पानामा हराउन चाहन्न। म पुराना नेताहरूको भिडमा छैन, सत्ताको भागबण्डामा सहभागी हुन चाहन्न। प्रचण्डप्रति एमाले नेता गोकुल बाँसकोटाको कटाक्ष, अवसर गुमाएपछि पश्चाताप मात्र बाँकी रहन्छ। टिकट खोसिँदा पनि हाँसेर हिँडेछस् भनेर मलाई कोट्याउन आउँछन्, नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईको भनाई। सदाचार मैत्री शासन प्रणाली स्थापना नगरी सुशासनको प्रत्याभूति हुन नसक्ने राष्ट्रिय सभा सदस्य कमला पन्तको भनाई। रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा न्यायाधीश सपना प्रधान मल्ल र नृपध्वज निरौलाको इजलासमा। रेशम चौधरीको उम्मेदवारी खारेजी विरुद्धको रिट न्यायाधीश द्वय मनोज कुमार शर्मा र बालकृष्ण ढकालको इजलासमा। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालको भनाई, आम्दानीको 5% बजेट अनुसन्धानमा खर्च गर्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेल 4 दिने औपचारिक भ्रमणको क्रममा जापानमा। कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी उपराष्ट्रपति रामसहाय प्रसाद यादवलाई। जापानी व्यापारिक समुदायलाई नेपालमा लगानी गर्न राष्ट्रपति पौडेलको आह्वान। एयरपोर्ट भन्सारमा अख्तियारको छापा, 2.5 लाख घुससहित 2 दर्जन मोबाइल बरामद। त्रिभुवन विमानस्थलका भन्सार अधिकृत इन्द्र नेउपाने सहित 3 कर्मचारी घुससहित पक्राउ। आज पनि तोलामा 13,400 रुपियाँले घट्यो सुनको भाउ।
फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य पदका लागि रुकुम पूर्वमा विभिन्न 12 राजनीतिक दलले उम्मेदवारी दर्ता गरिसकेका छन्। तीमध्ये एक छन् भूमे गाउँपालिका 9 चुनवाङका 28 वर्षीय सन्दीप पुन, जसले प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेदवारी दिएका छन्। गत कार्तिकमा मात्रै अलग पार्टी गठन गर्नुभएका रुकुम पश्चिमका नेता पूर्व अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर र गोर्खाका नेता पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीबाट सन्दीपले उम्मेदवारी दर्ता गरी मैदानमा खडा हुनुभएको छ। उनै सन्दीप 71 वर्षीय पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग भिड्दै हुनुहुन्छ। चुनवाङका 28 वर्षीय सन्दीप पुनका अनुसार पार्टी विभाजन हुनुभन्दा पहिले दशैं अघि नै रुकुम पूर्वबाट चुनाव लड्ने निदो गरिसक्नु भएको थियो। सन्दीपका अनुसार प्रचण्ड जानी जानी रुकुम पूर्वमा भिड्न आउनु भएको हो। उहाँको पार्टीबाट रुकुम पूर्वबाट 9 जनाको नाम सिफारिस भएको थियो, तर प्रचण्डको नाम सिफारिस नै भएको थिएन। बरु कालीकोट र सिन्धुलीबाट उहाँको नाम एकल रूपमा सिफारिस भएको थियो, सन्दीपले भन्नुभएको छ। सन्दीपका अनुसार 31 वडा र 3 गाउँपालिका रहेको रुकुम पूर्वमा जम्मा 34,574 मतदाता छन्। आफू उम्मेद्वार बनेपछि समस्त रुकुमेली युवा सहित परिवार खुसी रहेको सन्दीपले बताउनु भएको छ। सन्दीपका अनुसार प्रचण्डलाई टुरिस्ट नेताको संज्ञा दिँदै स्थानीयले भोट नदिने दावी गर्नुभयो।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।